यतिखेर हामी श्रम संस्कृति पार्टीको प्रशिक्षण विभाग प्रमुख केन्द्रीय सदस्य शान्ति पाख्रिनजीसँग छौँ। उहाँसँग हामी उहाँको जीवनको अन्तरकन्तरका कुराहरू गर्ने प्रयास गर्छौँ, राजनीतिक दर्शन र सिद्धान्तमा पनि गोत्लिनेछौँ। उहाँको केन्द्रीय समिति भर्खरै सकिएको छ, त्यस विषयमा पनि हामी धेरथोर कुरा गर्ने हाम्रो प्रयास रहनेछ। शान्तिजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदमै ठिक छु। सन्चो नभए त तपाईँको यो सञ्चार माध्यमबाट कसरी आउँछ त?
पक्कै पनि। आज म तपाईँसँग अलिकति फरक तरिकाले कुरा गरौँ भन्ने लागेर तपाईँसँग छु। तपाईँसँग वैचारिक बहस कतिचोटि गरी पनि सकिएको छ खासकुरा.कममा, होइन?
हजुर।
आज चाहिँ धेरैले तपाईँको बारेमा जान्न चाहेका छन् क्या, जस्तै कमेन्ट मुनिको कमेन्ट सेक्सन हेर्दै गर्दा चाहिँ शान्ति पाख्रिनको के, कहाँ कहाँ जन्मेको, कसरी विवाहित हो कि अविवाहित हो कि होइन, यस्तो खालको एउटा बायोग्राफी नै खोजिरहेका छन् क्या तपाईँका समर्थकहरूले, दर्शकहरूले भनौँ न। आज तपाईँ बताइदिनुहोस् न, तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको बाल्यकाल कस्तो थियो अलिकति?
म सङ्खुवासभा हो मेरो जन्मस्थान।
हजुर हजुर
म चाहिँ बाल्यकाल चाहिँ मेरो मोरङको चाहिँ बेलबारीमा बित्यो।
हजुर
अनि सानै उमेरमा विवाह पनि भयो।
हजुर
लगभग टिनेजमा भनौँ न, सम्झिँदाखेरि बाल विवाह गरेको रहेछु।
हजुर हजुर
लेटाङमा बित्यो।
हजुर। तपाईँको नामको पछाडि चाहिँ शान्ति लामा पाख्रिन,
शान्ति गुरुङ पाख्रिन लामा।
हजुर, यो किनहरूले यसरी तपाईँको यो?
यस्तो भयो, मेरो आधिकारिक डकुमेन्टहरू शान्ति पाख्रिन लामा मात्रै हो।
हजुर हजुर
गुरुङ चाहिँ अब मेरो चाहिँ माइती, मेरो बुवामा चाहिँ गुरुङ, म गुरुङको छोरी,
हजुर। तपाईँ गुरुङको छोरी, तामाङको लामाको बुहारी, पाख्रिनको बुहारी तपाईँ।
बुहारी।
ओके।
डकुमेन्टमा चाहिँ पाख्रिन लामा मात्रै छ।
हजुर।
अनि अब डकुमेन्ट त फेरि सच्याउन मिलेन नि त, सानैमा बिहा गर्यो, डकुमेन्ट उतैबाट बनायो। अनि अब गुरुङ चाहिँ कम्तीमा सोसल मिडियामा राख्नुपर्छ भनेर अनि गुरुङको छोरी हो भनेर चाहिँ पहिचानको लागि सोसल मिडियामा राखेको। सबैलाई त्यति भनेपछि चाहिँ थाहा हुन्छ गुरुङको छोरी रहेछ भनेर।
तपाईँको एजुकेसन कति हो?
मेरो चाहिँ डिप्लोमा हो। अहिले चाहिँ फेरि लर्निङ पढिरहेको छु,
गरिरहनु भएको छ है मान्छेहरूले?
ब्याचलर क्लियर हो। अनि यता अहिले चाहिँ फेरि म फेरि पढिरहेको छु।
फेरि सुरु गर्नुभयो। मान्छेहरूले के भन्छ भने श्रम संस्कृति पार्टीमा चाहिँ लाटागाँडाहरू अनि गोठाला खेतालाहरू मात्रै छन् भनेर भन्छन् क्या। त्यो भएर तपाईँले यो प्रश्न तपाईँलाई गरेको के त्यस्तै मात्रै मान्छे छन् त यहाँनिर विरोध गर्नेहरूले है, काङ्ग्रेस एमाले वा अन्य दलका?
त्यस्तो होइन, यस्तो हो, सैद्धान्तिक कुराहरू किताबमा सीमित हुन्छ होइन। ज्ञानको भण्डार त नलेज त जोसँग पनि हुन्छ। भनेको के छ भने हामी व्यवहारिक ज्ञानको लागि हामी खोज्छौँ होइन। थेसिस पनि त अहिले हेर्नु न होइन, चाहिँ व्यवहारिक कर्मकोबाट नै लेखिन्छ। त्यो भएकोले गर्दाखेरि किताबमा त पढाइन्छ मात्रै, त्यसको अनगिन्ती लर्निङको पाटोहरू चाहिँ व्यवहारिकमा हुन्छ। त्यो भएर श्रम संस्कृति पार्टीमा सबै मानिसहरू प्राय श्रमदाताहरू व्यवहारिक हुनुहुन्छ, त्यो भन्न मिल्दैन।
तपाईँ प्रोफेसनल्ली के गर्नुहुन्थ्यो तपाईँ? धेरैले सोध्न चाहेको छ। शान्ति लामा चाहिँ अहिले टक्क चस्मा लगाउँछिन्, स्कुटरमा टुइँ दौडिन्छन्, झोला बोक्छिन्।
प्रोफेसनली म के गर्थेँ भन्दाखेरि चाहिँ मैले 12 वर्ष जति लेटाङ खानेपानीमा कर्मचारीको रूपमा काम गरेँ।
हजुर।
शिक्षक हजुर, जागिरे जीवन बिताएँ।
जागिरी हुनुहुन्थ्यो तपाईँ?
2060 सालदेखि 72 सालसम्म जागिरे जीवन बिताएँ। त्यस पछाडि स्कुल पनि पढाएँ होइन, अनि प्राइभेट स्कुल पनि पढाएँ। र म चाहिँ प्रोफेसनली भन्दा चाहिँ म ट्रेनर हो।
ट्रेनर। तपाईँ कतै न कतै भिजे पनि हुनुहुन्थ्यो है?
हजुर हजुर हो।
तपाईँ टेलिभिजन कर्मी पनि हो?
म टेलिभिजनमा म एउटा क्यानभास भन्ने प्रोग्राम चलाउँथेँ। मिडिया क्षेत्रमा लामो समय अनुभव छ, काम पनि गरेँ।
तपाईँले सङ्घर्षको कुराहरूलाई गर्दै कोट्याउँदै गर्दाखेरि मैले तपाईँलाई सोध्नुपर्छ होला, जीवन के रहेछ
जीवन सङ्घर्ष हो,
है, भोगाई के रहेछ
भोगाई आनन्द हो।
है? यतिखेर तपाईँ सिङ्गल लाइफ जिरहनु भएको छ होइन? तपाईँको हस्बेन्ड बित्नुभयो भन्ने अघिल्लो अन्तर्वार्तामा तपाईँले कतै न कतै सेयर गर्नुभएको जस्तो लाग्यो मलाई।
कुनै कुनै पोडकास्टहरूमा छ।
हाम्रो तर्फबाट उहाँबाट पनि उहाँलाई उहाँको आत्माको शान्तिको कामना गर्छौँ।
यतिखेर तपाईँहरूको पार्टी, जुन पार्टीलाई तपाईँले नेतृत्व गरिरहनु भएको छ, बोकेर हिँडिरहनु भएको छ, त्यो पार्टी चाहिँ राइजिङ मोमेन्टमा छ क्या, ग्रान्ड राइजिङ भनौँ, अझ राइजिङ भन्दा ग्रान्ड राइजिङ भनौँ होइन, किनकि 3 महिनामा एउटा पार्टी जन्म्यो अनि त्यो पार्टी चाहिँ कतै न कतै देशको 5औं शक्तिको रूपमा चाहिँ आफूलाई संसदमा प्रस्तुत गरिरहेको छ। तपाईँको भोगाई, तपाईँको जीवन जियाई र तपाईँको यो जीवनको एउटा यो अन्तरकुन्तरका कुराहरूले यो पार्टीमा चाहिँ जसरी तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, कतै न कतै मैले सङ्घर्ष देख्छु क्या तपाईँको पार्टीभित्र, के फरक पार्ने रहेछ भोगाईहरूले?
अघि मैले भने नि, जीवन एउटा चाहिँ होइन, एउटा चाहिँ आनन्द पनि हो अथवा भोगाई पनि हो, सङ्घर्ष पनि हो होइन, जीवन चाहिँ एउटा लर्निङ पोइन्ट पनि हो भन्ने कुरा गरेँ नि। हामी किन जन्म्यौँ? काम गर्नको लागि हो। मानव शरीर एक दिन सकिन्छ, ध्रुव सत्य हो नि त होइन। मानव शरीर सकिन्छ, तर मानवले गरेको कृति र कामहरू, कर्महरू सधैँभरि अटल रहन्छ। त्यो कर्म चाहिँ हाम्रो अहिले श्रम संस्कृति पार्टी राइजिङ भइरहेको छ, त्यो पार्टीमा छ। किन छ भने हामीले हाम्रो फेलोसिपहरू अनि हाम्रो आइडियोलोजीहरू चाहिँ त्यो पार्टीमा छ, जुन आइडियोलोजी आज संसारभरिका राजनीतिज्ञहरूलाई पनि एउटा चुनौतीको रूपमा लिइरहेको छ यो आइडियोलोजीले। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले केही कर्महरू हाम्रै पालामा छोडेर जानुपर्छ र हामीले गरेका कर्महरू सत्कर्महरू हुनेछन् र हामीले गरेका कर्महरूबाट धेरै चाहिँ आउने जेनेरेसनहरूले सिक्नुपर्छ भन्ने लागेर यो पार्टीमा सङ्घर्षमा चुनौती होइन, त्यो सँगसँगै भोगाई अनि रहर, आनन्द सबै कुराहरू छ क्या यहाँनिर। किनभने हाम्रो पार्टीको नामै श्रम अनि संस्कृति। श्रम बिना कुनै पनि कामहरू होइन पूर्ण हुँदैन। श्रम महत्त्वपूर्ण हुन्छ, चाहे त्यो चाहिँ होइन श्रमको के अरे चाहिँ श्रम होस् होइन, चाहे त्यहाँ बौद्धिकको श्रम होस्, चाहे त्यहाँ विभिन्न खालको श्रमहरू हुन्छ होइन। त्यो भएकोले गर्दा श्रम बिना कुनै पनि कुराहरू पूर्ण हुँदैन। त्यो भएकोले गर्दाखेरि त्यसको संस्कृतिको कुरा गर्दा त धेरै कुराहरू छ, धेरै कुराहरू आउँछ। तपाईँलाई फर इक्जाम्पल दिन्छु, धरानमा चाहिँ कोकाको खानेपानी ल्याइयो। त्यो खानेपानी एउटा प्रकृतिबाट ल्याइयो र त्यहाँनिर संस्कृति के भयो भने वर्षौँ वर्ष पानीको अभावहरू थियो। पानीको अभावमा धेरै अभावहरू चाहिँ पानीको अभाव खड्किने भनेको चाहिँ विशेष गरेर समाजमा रहेका महिला दिदीबहिनीहरू होइन, त्यो पानीलाई चलाउने तरिकाहरू, पानीलाई चाहिँ बचाएर चलाउनु पर्छ, पानी खर्च गर्नुहुन्न भन्ने एउटा संस्कृति। तर अनि त्यो पानी ल्याउँदै गर्दाखेरि एउटा चाहिँ काम गर्ने संस्कृति होइन, एउटा फेलोसिपको संस्कृति, व्यवहारको संस्कृति, त्यस संस्कृति नै कति अनगिन्ती छ क्या। यो आइडियोलोजीलाई अहिले चाहिँ हर्कवादको आइडियोलोजी छ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै होइन त्यसलाई थप्दै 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 गएर जसरी व्याख्या गर्न पनि सकिन्छ र यसलाई गर्दाखेरि यो चाहिँ विश्वभरिको एउटा राजनीतिज्ञहरूको एउटा आइडियोलोजी पनि हो यो।
जस्तै यो वादको कुरा गर्दै गर्दाखेरि मान्छेहरू के भन्छन् भने नि, हुन त तपाईँ मार्क्सवाद, लेनिनवाद वा
माओवाद
माओवादका कुराहरूलाई कतै न कतै एडमायर गरेर त्यो कुराबाट प्रशिक्षित दीक्षित व्यक्ति हुनुहुन्छ तपाईँ होइन, कहीँ न कहीँ त्यो कम्युनिस्ट विचारधारासँग नजिक भएर काम गरेको तपाईँको अनुभव छ। यद्यपि त्यो स्कुलिङ त्यो भयो, तर यद्यपि त्यो अनुभवहरू चाहिँ नेपालका लागि सफल भएनन् भन्ने सायद निष्कर्ष पनि होला तपाईँहरूको जहाँ छ।
स्कुलिङ नै त्यहाँबाट हो। हाम्रो माटो र हाम्रो भूगोल, हाम्रो देशले सुहाउँदो खालको जुन कुराहरू हामीले पढ्यौँ हिजोको दिनमा, हामीले जुन कुराहरू प्रशिक्षण गरेर अथवा हामीले त्यो कुरा सिकेर होइन आयौँ, त्यो कुराहरू काहीँ न काहीँ फेलर भइरहेछ नि त। अहिले रुसलाई हेर्नुहोस् होइन, विभिन्न देशहरूलाई पनि हेर्नुहोस् होइन।
तर यतिखेर फेरि तपाईँहरूलाई यो जुन हर्कवाद भनेर एउटा वाद बनाएर तपाईँहरू अघि बढिरहनु भएको छ, यो वाद चाहिँ अलिक हतार भयो कि भन्छ?
यस्तो हो, वाद हतार भयो होइन। यो वादको मैले भने नि यो आइडियोलोजी एकदमै अथाह छ, यो हतार भयो होइन, हामीलाई अस्वीकार चाहिँ गरिया हो। अस्वीकार सोसाइटीले हिजो पोलिटिकल
यो जुन सोसाइटी छ, जुन पोलिटिकल एरा र पोलिटिकल चाहिँ दलहरूले
दलहरूले अस्वीकार गरे। किन अस्वीकार गरे भने नेपालको परिपाटी होइन, अझ राजनीतिक क्षेत्रको परिपाटी त तपाईँलाई थाहा नै छ होइन, एकदमै गाह्रो छ माथि आउनको लागि।
अब त्यो भएकोले गर्दा अस्वीकार गरिएको। तर ढिलो चाँडो यो वाद होइन, कुनै एउटा व्यक्तिको विचारबाट जन्मेको सिद्धान्तहरू, त्यो वादहरू, त्यो आइडियोलोजीहरू वास्तवमा सही छ भने हामी सबैले मान्नुपर्छ। म त के भन्छु भने अलिक ठिक छ होइन, मान्छेको विचार हो होइन, जसलाई जे लाग्छ त्यही गर्नुहोस्, तर चाहिँ भविष्यमा होइन कुनै न कुनै एक दिन यस्तो आउँछ कि सबै राजनीतिक दलको पार्टीहरूले पनि यो हर्कवादको विचारलाई, यो आइडियोलोजीलाई होइन चाहिँ अनुसरण गरेर जानुहुन्छ, त्यो दिन पनि आउँछ।
जुन मान्छेहरूले चाहिँ यो प्रश्न किन गरेको त तपाईँहरूलाई, कतै न कतै तपाईँहरूमा कमजोरी देखेर तपाईँहरूलाई सचिदियोस् भन्नको खातिर हो जस्तो लाग्छ कि, टिका टिप्पणी गर्नकै लागि गरेका हुन् कि, वा त तपाईँहरू चाहिँ उनीहरूभन्दा अलिकति अग्रगामी हुनुभएको देखेर के लाग्छ तपाईँलाई?
यस्तो टिप्पणी दुई तिनवटा तरिका हुन्छ, पोजिटिभ पनि हुन्छ होइन, नेगेटिभ पनि हुन्छ।
हजुर।
तर कोही कति कुराहरू चाहिँ नबुझेर पनि हुन्छ। तर हाम्रो जुन हर्कवाद, हाम्रो जुन आइडियोलोजी छ, यो त हामी भोलि पुस्तक नै विमोचन गर्दैछौँ नि होइन। यहाँ त के अरे एउटा चाहिँ प्राज्ञिक व्यक्तित्वहरूले लेख्नु पनि भएको छ, टिप्पणी पनि हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि प्राज्ञिक व्यक्तित्वहरूले पक्कै पनि काहीँ न काहीँ यो आइडियोलोजीलाई मान्नु नै भएको छ। त्यो भएकोले गर्दाखेरि पनि हामी हाम्रो सिद्धान्त र हाम्रो आइडियोलोजीमा हामी सही छौँ। तर अब यसलाई अनुसरण गर्नु नगर्नु उहाँहरूको पाटो, हामी उहाँहरूलाई छोडिदिन्छौँ। यो समाजमा विभिन्न जात जाति धर्म लिङ्गको व्यक्तित्वहरूको बसेको ठाउँ हो। त्यो भएकोले गर्दा यो मेरो पाँचवटा औँला त बराबरी हुँदैन भने समाजमा त विभिन्न होइन चाहिँ विचारधाराहरू भएका व्यक्तित्वहरूको बसोबास हुन्छ। त्यो भएकोले गर्दा पनि कसले के भन्छ, कसले किन अनुसरण गरेन, कसले किन मानेन, किन मान्नै पर्छ भन्ने पनि छैन। र हामी कर्ममा विश्वास गर्छौँ र जुन आइडियोलोजीले समाजलाई जोड्छ होइन, र विसङ्गति भएका समाजलाई पनि जोड्छ, प्रकृतिलाई जोड्छ, संस्कृतिलाई जोड्छ, प्रविधिलाई जोड्छ। त्यो बाद यस्तो लाग्छ कहिलेकाहीँ चाहिँ कस्तो भने मान्छेहरूले भन्नुहुन्छ प्रविधिसँग किन जोड्नु पर्यो, श्रमको संस्कृति बाटले प्रविधिसँग किन जोड्ने हो भन्नुहुन्छ। तर अहिले हामी त्यो 21 सेन्चुरीमा पनि त आइसकेका छौँ नि त होइन, हिजोको दिनमा मात्रै त छैनौँ नि हामी। त्यो भएकोले गर्दाखेरि ती सबै कुरा जोड्ने एउटा एउटा यस्तो वाद हो, त्यो अर्को वाद हो, त्यो हाम्रो आइडियोलोजी हो। त्यसले सबैले मान्नु नै पर्छ भन्ने पनि छैन
हर्कवाद नै किन, हर्कवाद नै किन र श्रमवाद वा अन्य कुनै नाम अलिकति फरक राखे भए हुँदैन थियो? हर्क साम्पाङज्यूलाई नै तपाईँहरूले किन देवत्वकरण गरेको भन्ने प्रश्नकर्ताहरू पनि छन् क्या।
होइन। हिजो माओ सुन्थ्यो त, त्यो त विदेशी वाद पढ्दै आइरहेको छौँ नि त हामी होइन, माओवाद, लेनिनवाद होइन, हामीले पढ्यौँ नि त। त्यो माओवाद लेनिनवाद पढ्दै गर्दाखेरि हिजो त्यो कुनै एउटा व्यक्तिले उत्पादनहरूको वादहरू चाहिँ हामी पढ्न सक्छौँ। तर यही देशमा जन्मेको एउटा नेपाली नागरिकले
त्यही पनि धरानको एउटा राई केटो,
राई केटोले त्यो पनि भर्खर एउटा होइन युवा 42-43 वर्षको केटो निकालेको ल्याएको बादमा हामी त्यही भने नि समाजले स्वीकार्न सक्दैन।
42-43 वर्षको।
हिजोको दिनहरूमा पनि शान्ति पाखरिनलाई हामीले स्वीकार्ने हो र, शान्ति पाखरिनलाई हामीले अगाडि बढाउँदाखेरि हामीले उहाँलाई सम्मान गर्ने हो र भन्ने कुराहरू पनि आउँथ्यो क्या, यता कता समाजमा आउँथ्यो। तर आज हर्कवादले एउटा यस्तो यस्तो कुरा जन्मायो जो कि नेपालकै वर्ल्डकै पहिलो होइन, पहिलो वर्ल्डकै पहिलो चाहिँ कम उमेरको उपसभामुख पनि बनायो नि। कहिले पनि त्यो चाहिँ एउटा मधेसीको छोरीले 25 वर्षको उमेरमा होइन देशको संवैधानिक पदमा पुग्छु भनेर सोच्नु भएको थियो त। आज हर्कवादको एउटा फेलोसिपले, हर्कवादको आइडियोलोजीले त्यो ठाउँमा पुऱ्यायो नि त। त्यो भएकोले गर्दाखेरि बिस्तारै बिस्तारै हिजोको दिनमा I had politics भन्ने मानिसहरू किन आज हर्क साम्पाङले पहिलोचोटि संसद हलमा बोल्नका लागि ती के अरे भनौँ न के भन्छ टिनेजका युवाहरू होइन, ती चाहिँ हाम्रा जेन्जीहरू किन चाहिँ आज मोबाइल चाहिँ लिएर कतिखेर बोल्छ भनेर किन चाहिँ बसे त निवेशी। आज हर्क साम्पाङको अस्ति भर्खरै यहाँलाई थाहा छ होइन, फेसबुक पनि उड्यो, त्यति धेरै कमेन्टहरू आएको थियो होइन, त्यति धेरै स्टाटसहरू आएको थियो कि हर्क साम्पाङको स्ट्याटस नआउँदा त कस्तो फेसबुकै अँध्यारो हुने रहेछ भन्ने कुरा आएको थियो। त्यही भएर दुईवटा कुरा हुन्छ, सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। हामीले सकारात्मकलाई अगाडि लिएर जाने हो।
शान्तिजी, तपाईँ आफै पनि इन्टेलेक्चुअल हुनुहुन्छ होइन, तपाईँ प्रशिक्षक, तपाईँ जेसी पनि हुनुहुन्छ के अरे होइन, तपाईँ प्रेसिडेन्ट पनि हुनुहुन्छ, तपाईँ सामाजिक अभियन्ता पनि।
म 2016 को प्रेसिडेन्ट हो।
तपाईँको आफ्नो चक्षुले, आफ्नो स्वतन्त्र दिमागले चाहिँ हेर्दै गर्दा हर्क साम्पाङलाई हामीले अलिक बढी नै देवत्वकरण गऱ्यौँ भन्ने फिल हुँदैन कतै न कतै?
दिमागले देवत्वकरण गरेको छैनौँ हामीले, हर्क साम्पाङलाई देवत्वकरण गरेको होइन। उहाँको हर्कवाद मर्नु हुँदैन, उहाँको सिद्धान्त मर्नु हुँदैन, उहाँको आइडियोलोजी मर्नु हुँदैन भन्ने कुरा मात्रै हो। उहाँको कर्म मर्नु हुँदैन, किनभने युगले यस्तो मान्छेहरू बिरलै जन्माउँछ होइन, त्यो मर्नु हुँदैन भन्ने मात्रै हो। हर्क साम्पाङलाई देवत्वकरण कसैले पनि गरेको छ जस्तो मलाई लाग्दैन। उहाँको विचारलाई देवत्वकरण गरेको हो नि, उहाँको आइडियोलोजीलाई गरे हो नि, व्यक्तिलाई होइन नि त।
तपाईँहरूले स्थापित गर्न चाहेको सिद्धान्त वा आइडियोलोजी डिक्टेटर हो?
एकदमै
डिक्टेटर हुन्छ?
एकदमै हुन्छ।
डिक्टेटर भनेको बुझ्नुभयो तपाईँले? तपाईँले यो नेपालमा चाहिँ निरङ्कुश शासन लागू गर्न खोज्नु भएको र?
ए सुन्नु न, निरङ्कुश शासनहरू मैले भने त कति बेला हुन्छ भने कुनै कुरा फोकस गर्नको लागि, प्राप्त गर्नको लागि होइन। आज चाहिँ यति धेरै मान्छेहरूले हामीलाई चाहिँ गाली गरिरहनु भएको छ नि त, यति धेरै। आज हेर्नुहोस् तपाईँ एउटा पोस्टमा हेर्नु, मैले त्यही लाँदैछु, मैले त्यही लाँदैछु, त्यही निरङ्कुश शैलीमा लाँदैछु।
हर्कवादभित्र मैले तपाईँलाई अलिकति अझ अलिकति यो प्रश्नलाई तपाईँले मैले इलाबोरेट गर्दै, हर्कवाद भनेर तपाईँहरूले छलफल गर्दै हुनुहुन्छ होइन, हर्कवाद भनेर तपाईँहरूले यतिखेर डिस्कस गर्दै हुनुहुन्छ। तपाईँको हिजो मात्रै केन्द्रीय कमिटी पनि सकिएको छ, त्यसमा केही योजनाहरू केही डिस्कसन पनि भयो होला।
धेरै भयो।
हर्कवाद भन्ने एउटा भोलि किताबै आउँदैछ, त्यसमै पनि हेरौँला हामी पनि, त्यसपछि समीक्षा पनि गरौँला होइन, लेख्न पर्ने लेखौँला, बोल्न पर्नेको बोलाउँला, सोध्न पर्ने सोधौँला। तर मेन मोटो भनेको त एउटै हुन्छ क्या, मान्छेको मुटु त एउटै हो नि त होइन। त्यो मुटु भएन भने सायदै हात नहुँदाखेरि केही समय मान्छे चल्ला होइन, बाँच्ला, तर आँखा नहुँदा भए त मुटु नै भएन भने।
अनि त्यही जोड्दैछु त तपाईँलाई होइन।
ओके ओके, त्यो के चाहिँ यो निरङ्कुश हुन्छ? निरङ्कुश होइन।
निरङ्कुश कसरी हुन्छ भन्नुहुन्छ भने हामी काम गर्ने कुरामा हुन्छौँ होइन, काम गर्ने कुरामा हामी तानाशाही हुन्छौँ। किन हुन्छौँ भने हामी त्यो गरेनौँ भने पनि हामी चाहिँ अगाडि बढ्न पनि सक्दैनौँ। कामको कुरामा, कर्मको कुरामा भनिरहेको छु मैले, कर्मलाई फोकस गरिरहेको छौँ। हामीलाई क्युआरए पार्टी पनि भन्छ नि त, क्युआर पार्टी क्या अब भनिरहेको छ नि त।
क्युआरको व्यापारीसम्म भन्ने नि तपाईँहरूलाई के क्या हो, हर्क साम्पाङले एउटा स्टेटस लेखेर त्यो धेरैजना त्यो क्युआर व्यापारीको चाहिँ पस दोकान बन्द गरिदिए भनेर कमेन्ट गर्नेहरू पनि प्रशस्तै थिए।
त्यो मैले त्यो अर्थ जोडिरहेको छु कि हामीलाई त्यो क्युआरको व्यापार अथवा त्यो हामीलाई तानाशाही भनेको हामी कर्ममा तानाशाही, क्युआरमा पनि हामीलाई खोजी खोजी क्या। हजुर हजुर, एउटा राम्रो कुरा सुनाउँछु यहाँहरूलाई। जब हामीले जुन झोलुङ्गे पुल निर्माण गर्न लाग्यौँ दार्चुलामा होइन, दार्चुलामा त्यो गर्दै गर्दाखेरि प्रत्येक पालिकाबाट पैसा उठ्यो।
दार्चुलाको।
हेर्नुहोस्, प्रत्येक पालिकाबाट उठ्यो, मेरै पालिकाबाट पनि उठ्यो। समथिङ 3 लाखको अराउन्डमा पैसा उठ्यो। तर अघिल्लो दिन हर्क सरले पैसा पुग्यो भन्नुभयो। अनि त्यस पछाडि भोलिपल्ट बिहानै म कहाँ चाहिँ सचिव आउनुभयो, मेरो पार्टीको सचिव आउनुभयो नगर कमिटीको। अब के गर्ने होला यो पैसा भन्नुभयो भने म यतिबाट फोन गरेपछि उहाँले यो पैसा जस्ताको जस्तै फिर्ता गर्नुपर्छ भन्नुभयो। हेर्नु है, जस्ताको जस्तै फिर्ता गर्नु चाहिँ हामीले कसैबाट 100 ल्याएको थियौँ होला, कसैले 500 ल्याएको थियौँ होला होइन, कसैबाट 200 ल्याएको थियौँ, कसैबाट 1000 ल्याएको थियौँ। अनि उहाँको त्यो निरङ्कुश हुन्छ होइन, उठिहाल्यो पैसा राख्नुपर्छ, पैसाको लोभ लालच हो भने त राखिन्थ्यो होला नि त। अनि मैले शान्तिजी पैसा पुग्यो हामीलाई, हामीले एउटा पुलको लागि हामीले काम गर्ने हो, अर्को पुलको लागि हामीलाई कुनै पनि सम्झौता भएको छैन, फेरि पनि हामी गरौँला, तर एउटा पुलको लागि हामीले किन जनताको पैसा धेरै लिने, त्यो रिटर्न गरिदिनुपर्छ भन्नुभयो क्या। अनि हामीले जस्तोको जस्तै फिर्ता गऱ्यौँ क्या त्यो पैसाहरू चाहिँ। भनेपछि कुनै पनि पार्टीले होइन, कुनै पनि व्यक्तिले पाएको चन्दा फिर्ता गर्छ होला र? कुनै पनि पार्टी अध्यक्षले आफै गएर बागमतीको फोहोर सोर्छ होला र?
पक्कै पनि
स्ट्यान्ड गर्नको लागि एक दिन गर्ला, फोटो खिच्नको लागि असार 15मा एक दिन गएर धान रोप्नेहरू पनि छन् नि त यहाँनिर होइन, हिलोमा खेल्नेहरू पनि छन् नि होइन, जसलाई चाहिँ धान कति बाली हुन्छ थाहै छैन, त्यो पनि छन् नि।
धानको माला लगाउनेहरू।
तर हाम्रो नेतृत्व त्यो होइन क्या। तपाईँको सञ्चार माध्यमबाट धेरै कुरा आइसकेको पनि छ, धेरै कुरा हामीले भनि पनि सकेका छौँ होइन, सबै आम 3 करोड नेपाललाई थाहा पनि छ हिजो कर्म गरेको कुराहरू, काम गरेको कुराहरू। त्यो भएकोले गर्दा स्ट्यान्डबाजी होइन, हामी कर्ममा विश्वास गर्छौँ, त्यसको लागि चाहिँ हामी निरङ्कुश छौँ, तानाशाही छौँ, त्यसको लागि चाहिँ देश विकासको लागि तानाशाही छौँ।
देश विकास गर्नलाई तानाशाही नै हो। ओके, फेरि त्यो मान्छेले गलत अर्थ लाउला नि त, तानाशाह भनेर त फेरि नेपालले वा नेपालले।
मैले तपाईँलाई यति धेरै जस्टिफाई गरिसकेँ त होइन, यति धेरै जस्टिफाई गर्दैन, हामी डेमोक्रेटिकमा छौँ, तानाशाही कुरा कसरी आउँछ, त्यो अर्थमा चाहिँ हामी छौँ।
अध्यक्षले एउटा विषयलाई कतै न कतै माइनस गरायो कि जस्तो लाग्छ क्या। अघि अस्ति उहाँले सरकारलाई दिनुभएको सुझावमा पनि उहाँले सङ्घीयता, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीलाई सम्मान गर्छौँ होइन, अनि विभिन्न कुराहरूमा, तर सङ्घीयताको बारेमा उहाँले बोलेको देखिएन नि।
अब बोल्ने टाइम आउँदैछ नि। अहिले हामीले पूर्ण समानुपातिक प्रणालीको विषयमा हामीले बोलिरहेछौँ होइन।
होइन, सरकारलाई दिने त्यो नीति कार्यनीति बनाउनको लागि
यिनीहरूको त्यसको लागि अब हाम्रो छलफल पनि भइरहेको छ।
इभन मन्त्रीमण्डलमा पनि सम्पूर्ण जातिहरूलाई मन्त्री बन्नलाई समावेश गर्नुपर्छ भन्ने सम्मको आवाज त्यो त एकदमै स्वागत योग्य छ नि, तर सङ्घीयताको बारेमा किन छुटाउनु भयो भन्ने चाहिँ प्रश्न क्या।
यस्तो हो, सङ्घीयताको बारेमा सायद त्यहाँ उहाँले बोल्दाखेरि समय नभएर हुन्छ, पछाडि उहाँले हाल्नुभएको कुरा यहाँले हेर्नुभयो, उहाँले प्रधानमन्त्रीलाई बुझाउनु भएको अथवा सभामुखलाई बुझाउनु भएको चाहिँ ज्ञापन पत्र हेर्नुभयो कि भएन?
मैले हेरेँ, त्यसैलाई टिप्पणी गर्दैछु म।
त्यहाँ पनि छ, त्यहाँ पनि छ।
हो र, पछि प्लस गरियो। त्यसो भए मैले त त्यो सुरुको मैले हेरेछु कि।
मलाई जति बोल्नुभयो लगभग 8-9 बुँदासम्म बोल्न भ्याउनु हो, अरू बुँदाहरूमा उहाँ पनि छ र फेरि पनि बोल्नुहुन्छ। हामी चाहिँ त्यसको पक्षमै छौँ।
हर्क साम्पाङलाई लगाइने आरोपहरू निकै छन् क्या, राम्रा नराम्रा जे भए पनि आरोप आरोपै हो होइन। त्यो अब खण्डन गर्ने त उहाँले गरि नै हाल्नुहुन्छ। यद्यपि तपाईँ त्यो पार्टीको एउटा एज अ की प्लेयर होइन, मैले तपाईँलाई सोध्नुपर्छ होला, हिजोको तपाईँहरूको केन्द्रीय कमिटी चाहिँ कमिटीको निर्णयअनुसार चाहिँ यो पार्टी चाहिँ नदेखिँदो पाराले राई पार्टी भएर गयो भनेर भन्छ नि जातिले।
कसरी राई पार्टी भयो? राई पार्टी कसरी भयो? हाम्रो यो चाहिँ हिजोको केन्द्रीय कमिटीले सहप्रवक्तामा जीवन विष्ट राख्नु भएको छ, सहप्रवक्तामा गोपाल खड्कालाई राख्नु भएको छ, पार्टीको उपाध्यक्ष स्वयं चाहिँ हाम्रो होइन लोकनाथ चुडाल हुनुहुन्छ। हिजोको पार्टीले उपाध्यक्ष एउटा चाहिँ महिला होइन, महिला उपाध्यक्षमा आशा लामा लानु भएको छ। कसरी चाहिँ यो चाहिँ जातीय पार्टी भयो? आरोप मात्रै हो क्या, आरोपको लागि आरोपहरू धेरै आउँछन् होइन। बजारमा हात्ती हिँड्दाखेरि कुकुर त भुक्छ नै होइन, तर हात्तीले कहिले पनि फर्केर पछाडि फर्केर हेर्दैन, निरन्तर अगाडि बढिरहन्छ।
अबको 10 वर्षपछि, हाइपोथेटिकल क्वेसन है, अबको 10 वर्षपछि वा 20 वर्षपछि शान्ति तामाङ र म हाम्रो कपाल फुलिसकेको हुनेछ, किनकि तपाईँ र म एउटै एरामा छौँ क्या अहिले होइन। सबै तपाईँ र मेरो उमेर पनि नापेको छैन, सायद तपाईँ मभन्दा बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ होला।
ल इक्वल होला।
ओके, मैले तपाईँलाई यो प्रश्न गर्दा, यदि तपाईँ र मलाई मृत्युले लगेन भने तपाईँ र मेरो कपाल फुलिसकेको हुनेछ, कतै न कतै अलिक चम्किरहेको गालाहरू चाउरी परिसकेको हुनेछ। त्यो समयमा यो नेपाललाई तपाईँ र मैले कहाँ देख्छौँ, देख्न सक्नेछौँ? श्रम संस्कृति पार्टीले यो देशलाई कहाँ पुर्याउनेछ?
यो देशलाई कहाँ नेपाल नेपाल नै हुन्छ, नेपाल कहिले पनि परिवर्तन हुँदैन, नेपाल कहिले पनि सिङ्गापुर हुँदैन होइन, नेपाल कहिले पनि अरू देश हुँदैन, नेपाल नेपाल नै हुन्छ। तर हाम्रो पार्टी यदि सरकारमा गएको खण्डमा होइन, गएको खण्डमा एउटा समाजवादको उन्मुख हुन्छ। हामी सबै वर्ग, सबै चाहिँ जात जाति धर्म लिङ्गको उत्तिकै हामीले संरक्षण गरेको पाउनेछौँ। एउटा इमेजिन गर्दाखेरि सबै चाहिँ नेपालीहरू होइन यही देशमा हुनेछन्, वयोवृद्ध बुवाहरू आमाहरू मात्रै हुँदैनन् होइन, आश्रमहरू बन्द हुनेछन् होइन, ज्येष्ठ नागरिकको आश्रमहरू बन्द हुनेछन्। सबैजना नेपालमै रमाएको, नेपाल नै एउटा नेपाल हो भनेर चाहिँ विश्व सामु र अहिले यति भन्छु, अहिले चाहिँ नेपाल कहाँ छ भनेर विश्वमा खोजिरहेको अवस्थामा विश्वले नेपाल खोज्नु पर्दा नेपाल यहाँ छ भन्ने खालको गर्न सक्ने चाहिँ अवस्था चाहिँ श्रम संस्कृति पार्टीले त्यो निर्धारण गर्छ, यदि श्रम संस्कृति पार्टीले राज्य सञ्चालनमा पुगेको खण्डमा।
तपाईँले यतिखेर मजाको कुरा त गर्नुभयो, सुन्दा कानलाई मजा त लाग्छ, तर तपाईँ र म जहाँ बसेर भिडियो रेकर्ड गर्दैछौँ यहाँबाट तपाईँ 2 किलोमिटर जति तपाईँ अलिक अगाडि जानुहुन्छ त्यहाँ आज डोजर चलिरहेछ। विभिन्न नागरिक, नेपाली नागरिकको घरबार बनाइएको छ सुकुम्बासीको नाममा, अव्यवस्थित बसोबासीको नाममा वा हुकुमबासीहरूको कारणले।
यो एउटा कुरा भन्छु म, लामो समय म भन्छु
तपाईँ र तपाईँको पार्टी चाहिँ यहाँनिर मौन देखियो क्या।
मौन देखेको छैन, हामीले अध्यक्षज्यूले उठाइ पनि राख्नु भएको छ र मेरो आफ्नो विचार चाहिँ भन्छु, लामो समय जनतासँग बसेर काम गरेर आएँ म होइन, धेरै लामो समय नै म जनतासँग प्रत्यक्ष जोडिएर आएको छु।
इभन म आफै पनि सुकुम्बासी हो होइन। अहिले पनि तपाईँले मेरो नाममा कहीँ पनि जग्गा जमिन पाउनुहुन्न होला, मेरो सासू ससुराको नाममा मेरो पैतृक सम्पत्ति होला, तर मैले आफै कमाएको त छैन होइन। त्यो भएकोले गर्दा पनि नेपालमा एउटा यस्तो समस्या हो सुकुम्बासी समस्या। त्यो सुकुम्बासी सबै कुरा अहिले त हामी अपडेटमा छौँ, आउँछ।
तपाईँले गुगल गर्नु भने पत्ता लाग्यो होला।
त्यो भएकोले गर्दाखेरि वास्तविक सुकुम्बासीले बाँच्न पाउने अधिकार, बस्न पाउने अधिकार, म भन्दैछु, बस्न पाउने बाँच्न पाउने अधिकार हरेक नागरिकलाई छ होइन।
तपाईँ पनि सुकुम्बासी हो र भने?
त्यो वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उसलाई अधिकार बाँच्न पाउने, बस्न पाउने, खान पाउने, लाउन पाउने अधिकारलाई सुनिश्चित गरियोस् होइन। यदि सुकुम्बासीको नाममा खोला नाला रुँगेर बस्नुहुन्छ भने त्यो चाहिँ भत्काउनै पर्छ भन्ने पक्षमा छु र मेरो कुरा जोड्दैछु। म सुकुम्बासी यो अर्थमा हो जहाँ कि मेरो नाममा जग्गा छैन, यो अर्थमा होइन कि जहाँ कि मेरो पैतृक सम्पत्ति मेरो ससुराको बुवाको होइन चाहिँ नाममा जग्गा जमिन छ। त्यो भएकोले गर्दाखेरि म सुकुम्बासी हो यो अर्थमा जहाँ कि मेरो नाममा अहिलेसम्म आइपुगेको छैन होइन। म यो सुकुम्बासी होइन कि मेरो नाममा चाहिँ 3 पुस्तासम्म जग्गा जमिन नभएकै होइन क्या। त्यो भएकोले गर्दा पनि सुकुम्बासी समस्या नेपालमा रहिरहन्छ। किन रहिरहन्छ भने मान्छे सुकुम्बासी भयो, जग्गा उसको नाममा आयो, विविध कारणले उसले जग्गाहरू बेच्नुभयो, फेरि उसँग जग्गा भएन भने त्यसलाई कसरी समस्याको समाधान गर्ने, राज्यले स्पष्ट खाका ल्याउनुपर्छ होइन। राज्य यसमा चाहिँ जवाबदेहिता हुनुपर्छ वास्तविक सुकुम्बासीप्रति। तर सुकुम्बासी बानेश्वरमा 3 तले बिल्डिङ छ, भाडा लगाइरहेको छ, अनि चाहिँ थापाथलीको खोलाको डिलमा गएर चाहिँ त्यहाँ चाहिँ घडेरी रोक्नुहुन्छ भने त्यो त्यहाँको चाहिँ त्यो घडेरी चाहिँ डोजर लाउनै पर्छ भन्नेमा छु म चाहिँ।
ओके, हुकुमबासीले चाहिँ सुकुम्बासी बन्न पाएन भन्ने तपाईँको तर्क।
हजुर,
हामीले छलफल गर्दै गर्दाखेरि तपाईँलाई मैले सोध्न पर्ने, अब तपाईँ प्रशिक्षण विभाग, स्कुल विभाग प्रमुख पनि भएको हुनाले मैले तपाईँलाई सोध्नै पर्छ होला यो, तपाईँ के प्रशिक्षण गराउनुहुन्छ?
अहिले मैले प्रशिक्षण धेरै विषयमा गराइरहेको छु।
जस्तै?
म चाहिँ जस्तै भन्नु, म चाहिँ अहिले हाम्रो पार्टी नितान्त नयाँ, सङ्गठनको संरचनाहरू थाहा नभइरहेको, सङ्गठन भनेको के हो, पार्टी भनेको के हो, राजनीतिक हामी किन गर्नुपर्छ, पार्टी सञ्चालन कसरी गर्नुपर्छ, हाम्रो पार्टीको सिद्धान्त फेलोसिपहरू के हो हाम्रो होइन, यो कुरा भयो। त्यो सँगसँगै अहिले हाम्रो पार्टीमा चाहिँ धेरै नयाँ भएको कारणले गर्दा व्यक्तित्व विकास सँगसँगै नेतृत्व विकास कसरी गर्ने, आफूलाई कसरी होइन व्यक्तित्व विकास गरेर लिडरसिप बढ्ने भन्नुपर्दा मञ्चमा कसरी बोल्ने, भाषण कसरी गर्ने, कार्यक्रम कसरी सञ्चालन गर्ने, अध्यक्षको सङ्गठनको काम कर्तव्य अधिकार के के हो, आफू कुन पोजिसनमा छौँ त्यो कुराहरूमा आफूले कसरी काम गर्नुपर्छ,
कमिटीभित्र पनि तपाईँको अध्यक्ष चाहिँ डिक्टेटर हुनुहुन्छ अरे भन्नु सुनिन्छ।
त्यो चाहिँ भनाइ मात्रै हो।
सामूहिक निर्णय हुन्छ, उहाँले मान्नुहुन्छ?
सामूहिक निर्णय नभए बैठक किन बोलाइन्छ त? बैठक किन बोलाइन्छ?
बैठक बोलायो तपाईँ, तर निर्णय चाहिँ उहाँले जे भन्नुहुन्छ त्यसैलाई चाहिँ सबैले लेप्च्यान्छन् भन्ने सुनियो त, यो आरोप हो यो।
यस्तो हो, सबैको होइन, त्यस्तो होइन। मैले नै धेरै कुराहरू प्राय मिटिङभित्र मैले नै धेरै कुरा राख्छु होला होइन। खै त हामीले भनेको कुराहरू राम्रा कुराहरू जो सङ्गठनलाई फाइदा छ, पार्टीलाई फाइदा छ भने त उहाँले निर्णय गर्नुहुन्छ। मैले नै धेरै कुरा राखेँ, धेरै कुराहरू चाहिँ पास पनि भइरहेछ। त्यो भएकोले गर्दाखेरि अब त्यो विरोधलाई विरोध गर्नका लागि उठाइएको भाष्यहरू त पक्कै पनि त्यसो त मैले भने नि त्यहाँ त डिक्टेटर हुनैपर्छ क्या।
त्यहाँ डिक्टेटर हुनैपर्छ। ओके, रासोपाले आफ्नो गृहमन्त्रीलाई चाहिँ यतिखेर फिर्ता बोलायो क्या, होइन? राजीनामा दिए सुदन गुरुङले। त्यो रिक्त पदमा चाहिँ तपाईँको पार्टी अध्यक्ष उपप्रधान तथा गृहमन्त्री लिएर सरकारमा जाँदैछन् भन्ने हल्ला बजारमा यस्तो यो तपाईँको कोरोना सुन्नुहोस् न, कोरोना भाइरसभन्दा धेरै फैलियो के भन्ने के हो, सत्य हो?
त्यो त्यो जानुहुन्न होइन। त्यो हामीले जानुहुन्छ भने त्यो कुरै आएको छैन। त्यो चाहिँ तपाईँहरू जस्तो मिडियाले ट्रायल गरेको मात्रै हो।
होइन, मलाई त ट्रायल नभन्नुहोस् न, तर मैले सोधेँ सुने।
जानु मिडियाले हेर्न न, अहिले त वान मेन होइन, एउटा मान्छे एउटा पत्रकार, सबैसँग हाम्रो फोन छ, सबैले लेख्नुहुन्छ, सबैले आफ्नो विचार सूचनाको अधिकार नागरिकलाई छ, सबैले लेख्नुहुन्छ, स्वतन्त्र छन्, वाक स्वतन्त्र छ होइन। त्यो भएकोले गर्दाखेरि पनि सबैले लेख्नुहुन्छ। त्यो लेख्दै गर्दाखेरि म के भन्छु भने हिजो मात्रै हाम्रो पार्टीको 2 दिन लगाएर हाम्रो घनीभूत छलफल भएको छ, मिटिङ भएको छ, तर हामी सरकारमा जाने कुराहरू हाम्रो छैन।
र हामी चाहन्छौँ, र म मात्रै होइन, तल तल हाम्रा मतदाताहरू, हाम्रा शुभेच्छुकहरू, हाम्रा श्रमदाताहरू पनि चाहनुहुन्छ कि जानु हुँदैन भन्ने चाहनुहुन्छ। त्यो भएको कारणले गर्दा यो कुरा विषयमा छलफल पनि आएको छैन, कुरा पनि आएको छैन। यदि त्यो कुरा आएको भए अध्यक्षज्यूले एजेन्डा ल्याउनुहुन्थ्यो होला, त्यो एजेन्डा पनि आएको छैन। र हामी चाहिँ होइन जाने पक्षमा छैनौँ। हामीलाई यस्तो, म अर्को कुरा तपाईँलाई जोडेँ, हामीलाई जनताले सरकारमा जाने मत दिएको छैन, म्यान्डेट दिएको छ त छैन नि त होइन।
विदेशीहरू अर्को म्यान्डेटरी होइन, छैन छैन। ओके।
हामीलाई जम्मा 7 सिटको लागि दिएको छ, त्यो पनि 1 सिट त हाम्रो गइसक्यो होइन।
हो।
अब 6 सिट लिएर हामी सरकारमा जानुपर्छ भन्ने मलाई लाग्दैन। हामीलाई जे जति म्यान्डेट दिनुभएको छ नेपाली जनताले त्यही काम गर्ने हो।
प्रशिक्षण विभाग सम्हाल्दै गर्दाखेरि तपाईँले जीवनमा भोगेका, सङ्गठन बनाउँदै गर्दा, सिकाउँदै गर्दा भोगेका समस्या के के हुन्?
भोगेको समस्याहरू अहिले त छोटो समय भयो, मैले 4वटा जिल्ला मात्रै गरिरहेको छु होइन, धेरै जिल्लाहरू बाँकी नै छ जानलाई।
के के रहेछन् क्या समस्या?
समस्याहरू के छ भने अलिकति अब एकता होइन, ठक्क अब पार्टीभित्र हामी समस्या चाहिँ के छ भने हामीसँग एकदमै तल्लो लेभलको श्रमदाताहरू हाम्रो पार्टीमा हुनुहुन्छ। भन्नाले अब भर्खरै राजनीतिमा प्रवेश गरेको होइन, कति त स्वतन्त्र मान्छेहरू होइन, जनता हुनुहुन्छ, कार्यकर्ता होइन क्या, हिजो नै विभिन्न पोलिटिक्समा काम गरेको कमै हुनुहुन्छ।
स्वतन्त्र मान्छेहरू।
त्यो भएकोले गर्दाखेरि उहाँ एकदमै सरल सिधा हुँदाखेरि, इमान्दारी हुँदाखेरि कम्तीमा पोलिटिक्सलाई अझै धेरै नबुझिसकेको अवस्थाहरू छ। कहिलेकाहीँ बिचमा उहाँहरूको एउटा चाहिँ कमिटीभित्र पनि होइन अन्तर्द्वन्द्व, अन्तर्विरोधको कुराहरू आउँछ। त्यसलाई चाहिँ अब हामीले अनि ठक्क के छ भने अर्को कुराहरू अहिले सोसियल मिडियामा देखेको कुराहरूलाई पनि छिट्टै विश्वास गरिहाल्ने, त्यो कुराहरू पार्टीको आधिकारिक घोषणापत्रमा के छ, पार्टीको आधिकारिक प्रवक्ताले अथवा पार्टीको आधिकारिक वेबसाइटबाट भनेको कुरा छ कि छैन विश्वास नगरिहाल्ने, जनताले भनेको कुराहरू नै अथवा मिडियामा आएको कुराहरू नैलाई चाहिँ हो भन्ने चलनहरू चाहिँ अलिकति त्यो चाहिँ प्रशिक्षणकै कमी हो। बिस्तारै त्यो पनि ठिक हुन्छ, देखेको कुराहरू त्यति मात्रै हो। तर एकदमै उत्साहित हुनुहुन्छ, प्रशिक्षण चाहिन्छ भनेर चाहिँ उत्साहित भइराख्नु भएको छ।
हर्कवाद भनेर तपाईँले भन्नुभयो, यो हर्कवाद भन्ने चाहिँ के रहेछ? तपाईँ स्कुल विभाग प्रमुख हुनुहुन्छ होइन, हर्कवाद ओके।
यस्तो छ, अब हर्कवाद म पनि पढिरहेको छु, हर्कवाद। हर्कवादलाई अहिले म तपाईँको सञ्चार माध्यमबाट यति सजिलै मजाले व्याख्या गर्न म पनि सक्दिनँ, किनभने हर्कवाद अनगिन्ती छ क्या, अनगिन्ती छ हर्कवाद।
दार्चुलाको श्रमदान, झोलुङ्गे पुल स्थापना हर्कवाद हो?
हर्कवाद हो, किनभने त्यहाँ प्रकृति छ।
क्युआरबाट सहयोग उठाउनु हर्कवाद हो?
सुन्न, त्यहाँ किनभने ए बाबा नेगेटिभ मात्रै लानु नलानु न, राज्यले गर्नुपर्ने कुरा थाहा छ, I know होइन, राज्यले गर्नुपर्ने कुरा थाहा छ नि त मलाई त्यो पुरै। तर राज्यले त 20-50 वर्ष हेरिरहेको छ नि त, मौन भइरहेको छ त राज्य। प्रत्येक घरबाट मान्छे म त पुगेको छुइनँ, मान्छे नमरेको ठाउँ छैन होइन, तुइनबाट झुन्डिएर जाँदाखेरिको भन्ने कुराहरू आइरहेको छ। स्वयं तपाईँहरू पनि पुग्नुभयो होइन।
एकदमै रिस्की नै रहेछ त्यो। जस्तै यहाँबाट श्रमदानमा जाने हाम्रा साथीहरूको अवस्था एकदमै डरलाग्दो छ।
अनि राज्यसँग त हेरेको हो नि त, राज्यसँग त त्यहाँको जनताले हेऱ्यो नि त, आश गर्यो नि त।
तर त्यहाँका माननीयले त फेरि पनि हर्क साम्पाङजीले गरेको चाहिँ स्टन हो भनेर चाहिँ उहाँले त चाहिँ नेसनल मिडियामै गएर उहाँले बोलिदिनु भयो।
तर अहिले सुन्नु न, मलाई थाहा छ, मैले हेरेको थिएँ के एउटा ठकुन के भन्ने एउटा ठकुन्ना भन्ने एउटा उहाँको त्यहाँको पूर्व सांसद हुनुहुँदो रहेछ होइन, उहाँको मैले हेरेको थिएँ
ठकुन्ना सायद अहिलेको पनि हो उहाँ।
होला सायद होइन। तर किनभने आज किन उहाँको नाम हामी सुनिरहेका छैनौँ त? आज हर्क साम्पाङले श्रम संस्कृति पार्टीले दार्चुलालाई आज देशैभरि चिनाएको छ, विदेशभरि चिनाएको छ होइन। आज सबैको ध्यान आकर्षण त्यहाँ किन भएको छ भनेपछि हर्कवादले भएको छ क्या, हर्कवादले भएको छ। क्युआर भन्ने कुरा हेर्नु, स्वतःस्फूर्त अझै पनि तपाईँको सञ्चार माध्यमबाट भन्छु, मान्छेहरूलाई सहयोग भनेको नि वास्तवमा नि
चाहेर ल भनेर सो इच्छाले स्वस्फूर्त दिँदै गर्दाखेरि तपाईँले रोकिरहनु भएको छ।
रोकिरहेको छ। अनि त्यो पनि हो।
ओके ओके।
अनि अर्को कुरा के हो भने मान्छेले सहयोग चाहिँ के रहेछ भने धेरै ठाउँमा सहयोग गर्नुहुन्छ, तर पुलमा सहयोग गरेको चाहिँ फलिफाप मिल्छ अरे क्या, पुण्य हुन्छ अरे पुलमा चाहिँ।
हर्कवादभित्र
किन भन्दा चाहिँ त्यो बैतरणी तर्दा पनि चाहिँ सिधै चाहिँ माथि गइन्छ अरे, स्वर्गमा गइन्छ अरे भन्ने कुरा पनि किंवदन्ती पनि रहेछ। किनभने
हर्कवादभित्र नि Hindu, Muslim, Buddhist, Christian, Jain, Khas होइन, मस्टो, यी सबै अट्छन्?
तपाईँलाई एक्जाम्पल दिनुपर्छ मैले यो विषयमा। ए बाबा, 4 सिट मात्रै पाएको हाम्रो पार्टीले शङ्खसभाको जहाँ कि होइन, त्यहाँदेखि उता शङ्खसभादेखि उता त हाम्रो चाहिँ चाइनाको बोर्डरै छ भनौँ न होइन, भाटखोला भोटखोला छ होइन।
अलिकति बताइदिनुहोस् त।
एउटा चाहिँ हिमालको एउटा लिम्बूको छोराले पाएको छ। आज चाहिँ झापा जो चाहिँ मेचीको होइन, मेचीको एउटा चाहिँ खसको छोरीले पाएको छ। आज चाहिँ तल हेर्नु इन्डियाको बोर्डर होइन, धनुषाको एउटा छोरी मधेसीको छोरीले पाएको छ। आज महाकालीको एउटा के अरे दलितको छोरीले पाएको छ भने यहाँभन्दा समानुपातिको प्रणाली, यहाँभन्दाखेरि मिलेको सद्भाव, यहाँभन्दा जातीय एकता, यहाँभन्दा धार्मिक संयुक्तता कहाँ कुन पार्टीमा छ ल भन्नु त?
पक्कै पनि यो त उदाहरणीय छ, यसमा कुनै प्रश्न छैन।
अनि 4 सिट मात्रै हेर्नुहोस्। अब हिजोको दिनहरूमा यहाँनिर राज्यलक्ष्मी गोल्छा जस्ता, आर्जु राणा जस्ता मान्छेहरू, अहिले नयाँ भन्ने पार्टीका होइन चाहिँ राष्ट्र स्वतन्त्र पार्टीका पनि अहिले चाहिँ के भन्छ गोल्ड स्टारको
विदेशी राणा भन्नु खोज्नु तपाईँले होइन?
उहाँहरू पर्ने यो समाजमा होइन, आज मधेसको छोरीलाई, आज दलितको छोरीलाई, महाकालीको एउटा दलितको छोरीलाई हामीले यदि सिटकै मतकै आधारमा गर्थ्यौँ भने त हामीले कोशी प्रदेशमा राख्थ्यौँ होला नि त। आज किन थोरै मत आउँदा पनि हामीले त्यहाँको प्रतिनिधि हुनुपर्छ भनेर हामीले किन राख्यौँ त? त्यसको लागि पनि यहाँले सोच्न सक्नुहुन्छ हर्कवाद कति चाहिँ कस्तो छ, हर्कवाद कस्तो छ भन्ने कुराहरू। अघि दार्चुला कुरा जोडिरहनु भएको थियो, हर्कवाद छ त भन्नुभयो। आज हामीले प्रकृति एउटा के भन्छ प्रकृति, मैले एउटा स्लाइड पनि बनाएको छु, एउटा ठुलो पुल बनाउँदैको स्लाइड बनाएको छु, जहाँ कि त्यहाँ खोला नाला डाँडा काँडा छ, त्यो प्रकृति हो। त्यहाँ पुल बनाउँदा धेरै चाहिँ अझ म छोटोमा भने धेरै चाहिँ आज श्रमदाताहरू काम गर्नुहुन्छ, त्यो श्रमको संस्कृति भयो। त्यो पुल बनाउँदा विभिन्न टेक्नोलोजीहरू हामीलाई चाहिरहेको छ, त्यहाँ प्रविधि कुरा जोडिएको छ,
त्यही नै हो हर्कवाद
त्योभित्र अनगिन्ती छ समग्रमा सर्टकटमा।
समग्रमा। अर्थनीति के हुन्छ हर्कवादभित्र?
यस्तो छ अर्थनीतिको, सुन्नु
हर्कवादको अर्थनीति, हर्कवादको इन्टरनेसनल पोलिसी वा इन्टरनेसनल रिलेसन होला, हर्कवादको चाहिँ जस्तो जियो पोलिटिक्सको कुरा गर्दैछु होइन?
हामी यस्तो छ, हामी यो कुरा मैले एकदमै व्यापक सुन्नु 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 हामीले सुन्नु हामीले एकदमै यो कुरा मैले उठाएको कुरा हो, हर्कवादको अर्थनीति बनाउनुपर्छ भन्ने कुरा हो। हामी चुनाव बिचमा चुनावमा हामी हम्यौँ, अहिले हामी अर्थनीति चाहिँ बनाएर मात्रै जानुपर्छ र हर्कवादको छुट्टै अर्थनीति हुनुपर्छ भन्ने कुरा हामीले व्यापक छलफल गरेर पनि हामीले यसको कार्यान्वयन गरिरहेका छौँ। चाँडै नै हाम्रो कार्यविधि बन्छ पार्टीभित्र पनि होइन, र कार्यविधिमा हामी रहेर काम गर्छौँ।
ओके,
हामीले त्यति मात्रै होइन, हामीले चाहिँ एउटा योजना नै होइन, प्लानिङ नै बनाएर बजेट पनि बनाइरहेको छौँ हामीले। यो पार्टीले कति बजेटमा कसरी ल्याउने, बजेटको आम्दानीका स्रोतहरू के के हुन् र कुन कुन क्षेत्रमा खर्च गरेर हामीले जसरी एउटा राष्ट्रियले एउटा बजेट निर्माण गर्छ, पालिकाले आफ्नो छुट्टै बजेट निर्माण गर्छ, त्यसरी हामीले श्रम संस्कृति पार्टीमा पनि बजेट निर्माण गरेर मात्रै काम गर्नुपर्छ भनेर एउटा अर्थनीति नै तयार गरिरहेको अवस्था छ।
त्यो तयारी गरिरहनु भइरहेछ। ओके, यो समय उपलब्ध गराउनु भयो, तपाईँलाई धन्यवाद छ। मैले तपाईँलाई अन्य प्रश्नहरू त गर्नु छ, तर यो अलिक अर्ली हुन्छ होला। मैले जुन मैले बनाएको खाकाभन्दा यो प्रश्नहरू गरेर अलिकति छिटो हुन्छ होला जस्तो लाग्यो, किनभने भोलिलाई पर्ख्यौँ, भोलि त्यो किताब आइहाल्छ, त्यसपछिबाट
हुन्छ, यहाँलाई पनि एकदमै स्वागत छ होइन, यहाँ लगायत होइन धेरै पत्रकारज्यूहरूलाई अनि शुभेच्छुकज्यूहरूलाई, श्रमदाताज्यूहरूलाई, के जस्तो हर्कवाद भन्ने व्यक्तित्वहरूलाई पनि।
प्लिज एकदमै हजुर। ठ्याक्कै यो भिडियो यो कहाँ हुँदैछ तपाईँको विमोचन, अलिकति भिडियो बताइदिनुहोस् न।
हजुर, भोलि चाहिँ हाम्रो हर्कवादको पुस्तक विमोचन हुँदैछ, जसलाई लेख्नु भएको छ डाक्टर विजय मिश्रले। हाम्रो टिप्पणीमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी लगायत दुईजना विशिष्ट व्यक्तित्व पनि हुनुहुन्छ, उहाँहरूको नाम फिक्स भइसकेको छैन। दिनको ठिक 2 बजे मिति 2083 साल वैशाख 13 गते आइतबारको दिन ललितपुरमा रहेको किराँत याक्थुङ चुम्लुङको सभा हलमा चाहिँ हाम्रो हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूको उहाँ आफै पनि होइन हर्कवादमा उहाँकै अध्यक्षतामा चाहिँ हाम्रो चाहिँ पुस्तक विमोचन हुँदैछ। यहाँहरू सम्पूर्णलाई तपाईँको मिडिया हेरेर बस्नुभएको होइन र विभिन्न व्यक्तित्वहरूलाई, श्रमदाताज्यूहरूलाई, शुभेच्छुकज्यूहरूलाई, पत्रकारज्यूहरूलाई र हर्कवाद के रहेछ भनेर अन्य पार्टीका व्यक्तित्वहरूले पनि चासो राखिरहनु भएको छ। सबैलाई तपाईँको च्यानलबाट हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।
अन्तिममा तपाईँ आज काठमाडौँको श्रमदानमा सहभागी हुनु है, कस्तो लाग्यो यहाँको श्रमदाताहरूको जोस ललितपुरको?
हजुर, काठमाडौँको भन्दा ललितपुरको। हजुर,
त्यसो हामी चाहिँ उपत्यकालाई काठमाडौँ भन्छौँ कि हुन चाहिँ जिल्ला चाहिँ फरक हो।
ए त्यसो भन्नु भएन नि त तपाईँ जस्तो सञ्चारकर्मीले।
ललितपुरको। ओके, ललितपुरको श्रमदानमा तपाईँ सहभागी हुनुभयो, कस्तो महसुस गर्नुभयो?
यस्तो भयो, हाम्रो चाहिँ देशैभरि सङ्गठन छ अहिले। हाम्रो हप्तामा एकचोटि हाम्रो श्रमबार हुन्छ।
अहिले त हप्तैभरि पनि हुने रहेछ कति ठाउँमा त।
यस्तो यस्तो छ, कुनै कुनै ठाउँमा चाहिँ अब जस्तो हाम्रै मेरै ठाउँमा चाहिँ अब मेरै वार्डमा भनौँ न, वार्डमा बुधबार हुन्छ, किनभने शनिबार हाम्रो बजार लाग्छ। अनि त्यो मेरो वार्डको मानिसहरू श्रमदाताहरू चाहिँ बुधबार बजार बन्द हुन्छ, बुधबार गर्नुहुन्छ। त्यो चाहिँ जस जहीँ पनि हाम्रो चाहिँ देशैभरि श्रमदानको अभियान चलिरहेको छ। हाम्रो एउटा चाहिँ आइडियोलोजी पनि भनौँ होइन, श्रम नगरिकन हुँदैन। हाम्रो क्राइटेरिया पनि मैले अस्ति पनि उठाएको थिएँ मिटिङमा, जोसुकै पार्टीमा आओस् होइन, तर कम्तीमा ऊ श्रम चाहिँ गर्नुपर्छ है भनेर, उसको मापदण्ड चाहिँ श्रम राख्नुपर्छ है भनेर मैले उठाएको कुरा पनि हो। किन पार्टीको नामै श्रम संस्कृति पनि छ होइन, श्रमै नगरिकन चाहिँ भोलि काम नगर्ने मान्छेहरू चाहिँ पार्टीमा आएर काम पनि छैन भनेर मैले त्यो कुरा उठाएको थिएँ। अध्यक्षजीले एकदमै खुसी पनि व्यक्त गर्नुभएको थियो, एकदमै ठिक कुरा उठाउनु भयो भन्नुभएको थियो होइन। एउटा मापदण्ड चाहिँ श्रम गर्नुपर्छ पनि हो र त्यसैभरि जहीँ पनि हाम्रो श्रम हुन्छ। र आज म श्रमबाट काठमाडौँमा अथवा यो भ्यालीभित्र थिएँ, ललितपुरमा, अनि एक खालको कस्तो रमाइलो लाग्यो भने त्यसले चाहिँ एकअर्कालाई बन्धुत्व प्रेम पनि जगाएको छ क्या।
ओके।
श्रम मात्रै होइन, त्यहाँ चाहिँ मान्छे मान्छे बिचको एउटा सम्बन्धलाई प्रगाढ पनि बनाएको छ क्या।
एउटा ओके,
त्यही हो क्या श्रम संस्कृति नै, श्रम संस्कृति नै त्यही हो क्या।
श्रमको संस्कृति नै त्यो हो। ओके, अन्तिममा अघि तपाईँको जीवनबाटै सुरु गरेँ, जीवनमै अन्त्य गरौँ भनेर।
हुन्छ
तपाईँ प्रेममा हुनुहुन्छ?
छु त तपाईँसँग, जनतासँग, श्रमदातासँग प्रेम सबैसँग गर्न सकिन्छ नि होइन र?
मसँग प्रेम के रहेछ शान्ति पाख्रिनको नजरमा?
मेरो नजरमा प्रेम विश्वास हो।
कति जरुरी छ जीवनमा प्रेम?
प्रेम यस्तो हो, प्रेमलाई हेर्ने
मैले प्रेम चाहिँ कस्तो खालको प्रेम भन्यो भने, मैले डक्टर के के राईसँगको मेरो प्रेम होइन कि मेरो श्रीमतीसँगको प्रेम चाहिँ मैले व्याख्या गरेको।
दृष्टिकोणमा फरक पर्छ। त्यो चाहिँ म त्यसमा चाहिँ त्यस्तो प्रेममा चाहिँ छैन है, म त्यस्तो प्रेममा छैन।
ए अँ, के हो त्यो भने के रहेछ त त्यो प्रेम चाहिँ?
यस्तो हो, त्यस्तो प्रेममा चाहिँ म छैन। किन छैन भने मैले सानै बिहा गरेँ, सानैमा हस्बेन्ड एक्सपायर हुनुभयो, त्यहाँदेखि मेरो बाँकी जीवन नै मैले समाजलाई प्रेम गरेको छु, नागरिकलाई प्रेम गरेको छु, पछाडि आएर अहिले त मतदातालाई प्रेम गरेको छु। अहिले यस्तो भयो कि म मोरङ क्षेत्र नम्बर 1 को उम्मेदवार भइरहँदाखेरि मलाई त्यति धेरै चाहिँ फिलिङ्स भएको थिएन। अहिले त ठ्याक्कै त्यो चाहिँ डाँस खोला कटेर उता मङ्गलबारतिर छिरेपछि कस्तो छुट्टै माया हुने क्या, मेरै क्षेत्र आयो है भनेर हुने।
यो चाहिँ मेरो हो भनेर, मेरो भनेर।
अनि कहीँ जाँदाखेरि पनि म मेरो घर उर्लाबारी, मेरो घर मिक्लाजुङ केराबारी, त यो त मेरै मतदाता हो नि भन्ने फिल, त्यो माया त्यो प्रेम चाहिँ अहिले पछाडि त्यो फिल भइरहेछ होइन। त्यो भएपछि एउटा लिडरसिपलाई त हुनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ हेर्दाखेरि जली हुनुहुन्छ होइन, सबैको लागि मजाले चाहिँ तपाईँले अलिकति जली जली टाइपको अनि सबैलाई एक किसिमले तपाईँसँग कुरा गर्न चाहने मान्छेलाई सजिलै एक्सेस पनि दिनुहुन्छ क्या।
कसैसँग मिठो बोली बोल्दैमा बोलीको भण्डार सकिन्छ र?
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ तपाईँको विचारमा वा विचारमा यो छोडौँ, यो प्रश्नलाई मैले स्किप गरेँ। तपाईँ कहिले यो जुन तपाईँको ज्येष्ठ छ त्यही भित्र रहेर चाहिँ तपाईँ चाहिँ कहिले रुनु भएको छ कुनै कुनै कारणले?
रुनु त अब धेरै पटक रोछु होइन, धेरै पटक रोछु, तर त्यो रुवाई चाहिँ आनन्द हुन्छ क्या। भन्छ नि पानी परेपछिको उज्यालो आकाश, आँखाबाट आँसु झरिसकेपछिको एउटा मौनता, एउटा आनन्द छुट्टै प्रकारको हुन्छ। रुन त धेरैचोटि रोएको छु।
हुन्छ शान्तिजी, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। तपाईँलाई मैले सोध्नलाई तयार गरेको दुई तिनवटा प्रश्न छन् जो चाहिँ तपाईँको पार्टीसँग बात पनि अलिकति हेरौँ, सुनौँ, त्यसपछि फेरि कुरा गरौँला। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हार्दिक धन्यवाद छ।
हुन्छ हुन्छ, समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।